हेलो, हाई, नमस्ते।
हेलो, हाई, नमस्ते। ल सबैलाई नमस्ते। ल आज सुँगुरको खुट्टी, यो चाहिँ ग्रेभी भइहाल्यो। आज तेजपत्ता, ल्वाङ, सुकमेल सबै लगाएर, अनि यो चाहिँ सिन्कीको झोल र हिउँ परेर केही छैन कि बाहिर, सिन्कीको झोल अनि आलु भुजुरी।
हो, हिउँ परेर त लप्सीको अचार खाने कि एकछिन
घिउ खानु मन लाग्यो आउँछ त खाऊँ न, स्पुनै लिएन होला अब।
तपाईँले यसमा डुबाइहाल्नुहुन्छ नि त।
होस्, अब यो त लाउनु माथि छ, खोस् यसो लाग्ने, यस्तो मिठो छ यो। दुईजना झऱ्यो भने स्पुन अब लिएर कुदेर आउँदा त हुन्छ नि है।
हामीलाई फेरि टाइम छैन नि त।
हाम्रो त फेरि खाइहाल्नुपर्छ नि, टाइम छैन नि साँच्चै।
यो निकालिदिउँ
ल पुछ्नुपर्छ पेपरै, तर बिग्रिँदैन होला है। यहाँ डुबाइहालेँ क्या मैले, त्यो जुसमा राखेको छु कि। ल
टिस्यु पेपर,
हामीले नि खाने हो, जुठो जुठो भए पनि केही त हुँदैन हुन त भन्ने कुरा।
ढुसी आउला कि भनेर।
मारेले अलिक पुरानो खाऊ ढुसी आउँछ दिदी भनेको थियो कि। ल भयो, ल यसलाई ल चाहिँ यो चाहिँ ल खाऊ खाऊ।
ल चाहिँ खाइदिइहालौँ न त।
यो चाहिँ लप्सीको अचार मेरो मारेले पठाइदिएको, साह्रो मिठो छ। ओ सानो दिदी लप्सीको अचार खाएको कि भात खाएको भन्नुहुन्छ, अब अचारै खाए पनि भातै खाए पनि मलाई चाहिँ एकदम मनपर्छ कि, अनि त्यही भएर टन्नै खाने। ल तान न यो, ल खाऊ, गम गम सेल्लै हाल्छ, छिट्टो केही हुँदैन, छिट्टो खाइहाल्नुपर्छ, सेल्लाउँछ कि एकदम।
जुक्कै बनाएको।
हिउँ परेर केही छैन बाहिर। ल आवश्यकता पऱ्यो फेरि खाने हो यो। ल अब चाहिँ खाएँ ल। ल फर्स्ट ग्रेभीसँग खान्छ, कान्छीले बनाएको तेजपत्ता, ल्वाङ, सुकमेल सबै लगाएर दिदी भन्दै थियो। म त पकाइनँ आज, किचनतिर छिरिनँ। ल
यो खुट्टा चाहिँ दिदीले हामी नेपाल जानुभन्दा अगाडि लिएर आउनुभएको होइन?
हो हो, खानु नभ्याएर। खानुको चाँजो माजो नमिलेर क्या यो। कस्तो मिठो भयो त।
दामी भयो,
कान्छी तर चुवाको बनाउँछ यो। दिदी यसो ग्रेभीसँग खाउँ भन्दै थियो, होइन सिन्की र आलु फ्राई गर न, झोल त खानुपर्छ भनेको क्या। दामी भएछ।
सुपर।
मेरो आमाले पठाएको कुकरमा पकाएर। ल आज मेरो पापा र कान्छी छोरी डुलेको ठाउँ घुमेर आएको क्या म पनि, साह्रो याद आयो मेरो पालाको। मिठो बनाएछ कान्छी, कान्छी तर खानेको दामी बनाउँछ क्या। अब भरिराख्ने कहाँ हो त्यो भयो।
यो टिस्यु पेपरमा राखौँ ल।
अनि ठेला ठेला ल्याउँछ चल्छ। ल
अनि झोल बनाएन भने त बर्बाद हुन्छ दिदी हाम्रो।
हामी त साह्रो झोल चाहिन्छ क्या। अनि बाटोबाट आउँदा सोधेँ के पकायो झोल बनायो भनेर, छैन अरे, यसो ग्रेभी खाऊँ दिदीले। अनि अब झोल त चाहिन्छ नि, मुखले खोज्छ कि, घिउ सिउ लगाएर खाए पनि त्यही भएर खाइदिउँ भनेर नि।
घिउमा बनाएको सिन्की कस्तो मिठो भएको,
मेरो कान्छीले यस्तो खालको कहाँबाट सिकेको यस्तो खालको साट्नु।
ठिक्क मुखमा पर्छ नि त।
यो फेरि सुँगुर खुट्टासँग कस्तो मिल्छ कि अमिलोहरू। ओहो भातले उरुङ उरुङ छ, दिदीले मुछेको देखिँदैन। कान्छी दामी बनाएछ त तिमीले त, चुवाको बनाएछ त, झुलाएर खाने भनेको त घिउ त मौसम उयो न।
नखानु, ग्रेभीमा अलिकति सिन्की हालिदिउँ कि एकछिन, धेरै चिल्लोसँग नखानु।
एकछिन
चम्ची दिउँ।
म्यागी यसरी खाऊ तिमी पनि। कहिले कहिले त मसलादारी मिठो हुन्छ क्या। उयो तेजपत्ता ल्वाङ हाम्रो लागि चाहिँ मसलादारी हो यो चाहिँ, यस्तोहरू लगाएको पत्तापत्ती। ल कान्छी त साह्रै मिठो भएको हो त। ल अबदेखि तिमीलाई खुट्टा बनाउनु चाहिँ तिमीलाई जिम्मा लाउनु पऱ्यो है, बडो मिठो बनाएछ। अबै कहाँबाट बेसायो।
दामी बनाएछ ल।
मिठो मिठो भएछ नि।
कान्छी च्वाक बनाएछौ तिमीले त। दामी बनाएछौ। खै के के लगाएको मसला लगाएको? कस्तो च्वाक बनाएछ बाफे। उचाल्नु सक्छ सक्ने थाहा छैन, तर ट्राई गरेँ हेर्छु तराई मसला मसला दामी भएको। सधैँ त खानु अचारले लाग्दैन, तर कहिले कहिले त जिब्रोले क्यामेरामा देखिन्छ देखिन्छ थाहा छैन, बडो स्वाद लिएर खाइन्छ। ल ल, मेरो आमा कति मन पराउँछ, मैले पकाएको त मन पराउँछ, कान्छी चाहिँ पकाएको मन पराउँछ क्या। काहीले मैले पकाएको त साह्रो मन पराउँछ यो हड्डी खुट्टी त। यो खुट्टासँग साह्रो मिठो हुन्छ क्या लेमनहरू पनि।
वाउ, लप्सीको अचार फेरि गुलियो अमिलो।
मेरो माराले बनाउनु आउँदैछ है लप्सीको अचार पनि। खाउ कान्छी, ग्रेभी मिठो पो हुँदैछ। धेरै छिटो लिएर फेरि एकचोटि खाने यो कान्छीले बनाएर मिठो मिठो भयो। ल सिन्की अनि मसिनो खालको आलु, हामीलाई झोल त चाहिन्छ कि तुन्द्रुङ तानक त। अब
झोलको त कुरै नगर्नु। सिन्की त दुई तिन टुक्रा मात्र हालेको त फुल्लिएर कति धेरै भएको
बाफ्रे बाफ्रे, सिन्की पनि खुर्सानी खानु छैन,
छ त। ए तपाईँले खुर्सानी अहिलेसम्म खानुभएको छैन?
एउटा त खायो। यहाँ पनि पिरो पिरो छ क्या,
यसमा तरकारीमा नि अचारमा यसको खुट्टेको अचारमा मजाले हालेको थिएँ मैले रातो खुर्सानी।
कडा खानु पऱ्यो। ल ल है, सानोतिनो कान्छी त खाएको मात्रै देख्नुहुन्छ हजुरले, मजाले स्वाद लिउँ। अक्क परेको मेरो अन्तरले पठाइदिएको यो लप्सीको अचार, कान्छीले बनाएको खुट्टी।
लप्चीको अचार
ओ my God, नपोख्यो। म अब यतातिर लप्सी पायो भने खोजेर बनाउनु पर्छ, मलाई आउँछ आउँदैन मारेर जस्तो बनाउनु है।
पाउँछ यहाँ, म त खोइ देखेको छैन।
ओहो सुँगुर खुट्टी त अनि अगाडि पऱ्यो, अरू के चाहियो? ल अब यता टोकमा ल
दामी।
अचार बडो मिठो हट। ग्रेभी त्यस्तै मिठो। तिमीलाई दिउँ? खाऊ खाऊ खाऊ, मिठो मिठो भयो। हट।
म त घरमा थिइनँ, भर्खर आएको।
आज चाहिँ मेरो छुट्टी थियो नि त।
अनि मेरो दिदीलाई सोधेछ कसरी बनाउने भनेर, मेरो फुर्सद छैन अरे, किनभने डेनिसको बर्थडे भएर डेनिसको लगाइदिनु तिम्रो कान्छी अपार्टमा गएको रहेछ बर्थडे मनाउनलाई सबै परिवार।
भयो दिदी, खानु।
अनि कहाँ फुर्सद हुन्छ त? लु त्यस्तो चाहिँ अरे त्यस्तो चाहिँ खुट्टीहरू कसरी पकाउने कता पकाउने, लु मसँग टाइम छैन नसोध है मलाई त भने अरे। यसो भिडियो कल हेरेको गर्दा खानुमा सुर रमाउनुमा सुर के दामी परेछ, तर आफ्नै तर म त अब स्वादै नपाएको है यो उयो भएर उयो के के खाएको भएर है छिटो छिटो भएर हो क्या। तर यो मासु त म त खुट्टा त खाँदैन होला, पुलाउमा है, पुलाउमा खान्छ त भएको मिठो ल। हड्डीभरि भातै भात भयो है, देख्दाखेरि कस्तो नराम्रो देखिन्छ कि है। बडो मिठो गरी खाएँ म त। कसो खाने?
खानु पिरो कस्तो डेन्जर अम्लो।
यो त मजाले फ्री टाइममा मजाले टोक्ने क्या।
गोजीमा राखिराख्ने, अनि फ्री टाइम कतिखेर हुन्छ नि त्यतिखेर टोकेर खाने।
हो क्या।
अलिक अझ अलिकति 2-3 सिटी बेसी लाउनु पर्दछ, ठिक्क हुनुहुन्छ नि।
ठिक्क छ पोलो। पछि तिमीले सिटी नलाएको चाहिँ पाक्दैन थियो नि। म आउँदा फेरि सिटी लाउँछु, किन फेरि पाकेको छैन भनेको, अलिक पाएन रहेछ दिदी, फेरि पकाउँदैछु भन्दै ठिकै भएछ त। अन्त पकाउँदैन, पकाएपछि चट् पकाइन्छ नि, जिब्रै सधैँ छिटो। यो चाहिँ बिस्तारै खानुपर्छ। कालिएर कान्छी के टारेको हुन्छ आज यो सुँगुर खुट्टाले होला, लप्सीको अचार पनि त्यसै नपाएको क्या, तर कस्तो मिलेको क्या मिलेको।
नचाहिए।
लु म त चाहिँ भात पनि खान्थेँ, तर अब म उरुमुरु खाएँ, धेरै खाँदिनँ। मासु सबै सोरेर खानुपर्छ। साह्रो मिठो भयो क्या। त्यो खुट्टाहरू भयो, खसी खुट्टाहरू भयो, सबै यस्तो तासिने क्या। खाऊ अब गाह्रो सबै यसरी पिसेको एभोकाडो चाहिँ खान्छु मैले, फेरि त सलह सधैँ खानु मलाई।
क्या स्वाद पायो है।
अब रात परिहाल्यो, भोलि साँझतिर फेरि दुईवटा पकाइदिएर कान्छीले पाउँछ। कस्तो मिठो साँच्चै हो।
पकाएर मेरो आमाले पकाएर खुवाउने भनेको पापालाई त्यति साह्रो रहर लाग्दैन, मम्मीले चाहिँ बेसी मनपर्छ खुट्टा। कान्छीले पकाएको भने खाने रहेछ मम्मीले, म चाहिँ पकाएको खाने मन मेरो मम्मीले
तर फेरि कहिले कहिले त फेरि पकाउँदा पकाउँदा मिठो हुँदैन, कहिले कहिले चाहिँ आज चाहिँ झुक्केर मिठो भएछ।
त फेरि मेरो काइली बहिनीले पकाएको साह्रो मन पराउनुहुन्छ है, अनि तैँले नपका भन्नुहुन्छ मेरो मम्मीले। तर आज बनाएर खाएको भए मेरो मम्मीले जिब्रो भित्रै छिर्थ्यो। हुन त भाउजूले पनि बनाएर दिनुहुन्छ, तर पनि मेरो आमाको पनि फेभरेट हो नि त यो। ल यो पनि तारौँ न। मेरो मम्मीले चाहिँ हाम्रो मम्मीले चाहिँ तेजपत्ता ल्वाङ सुक्ने लगाएर बनाउनु भन्नुहुन्थ्यो, जहिले पनि खसीको मासु बनाउँदा, भेडाको मासु बनाउँदा, सुँगुर बनाउँदा नि यस्तो मिठो हुँदैछ। उहाँहरूलाई खाइरहेको थाहा भएर पो लाउँदैछ नि। हामी चाहिँ न्याक्क भएर मम्मीले जहिले लायो भने कान्छी पनि न्याक्क भएर मलाई न्याक्क भएर बि नलाउनु भनेर भन्थ्यो कि मम्मीले। कहिले कहिले त खान्छ सताउँछ, सधैँ त नलाउनु आमा भन्थ्यो। मेरो मम्मीले ल भन्नुहुन्थ्यो।
आफ्नो जस्तो टेस्ट
ल जुस त अलिक खानुपर्छ, घोलेर घोलेको छ त्यहाँदेखि फिटेर खानुपर्छ ल।
मुख त भयो।
गम टाखा यो लेकतिर चाहिँ के हुन्छ है, खसीको रहेछ हुन्छ है।
यस्तो मजाले सफा हानिदिएको यसलाई मैले पुरै डिप क्लिन हानेर पकाइदिएको।
मलाई सोध्थ्यो होला, म त आज त बेसै बित्थ्यो बिचरा कान्छी मा अन्तरतिर कान्छीले सोधेछ, कान्छी दिदीले रिजेक्ट हान्दैछ, आफ्नो तरिकाले भन्छ दामी बनाएछ त, के सोधिरहनु
तर मेरो दिदीले मिठो बनाउनुहुन्छ नि त, मैले चाहिँ खासै दिदीको रेसिपी अनुसार बनाउनु पऱ्यो भनेर।
यस्तो मिठो बनाउँछ उसले त। बिजी डेनिस आज birthday, happy birthday to you है डेनिस,
लु है म चाहिँ अब त्यस्तो के भनेको थियो, थर्काएको के गरेको थियो।
ह्याप्पी बर्थडे दिदीले भनेको ह्याप्पी बर्थडे टु you है, गड ब्लेस you यस्तै भन्नु होला, के भन्नु अरू होइन।
अनि यस्तो अरे के अरे ल है म चाहिँ अब त्यस्तो सुँगुरको खुट्टाको अचारको रेसिपी भन्ने मुडमा छुइनँ है कान्छी, लु लु हामी त्यतातिर चेयर्स हान्दैछौँ। ए ल ल ल त्यसो भए
परिवार परिवार रमाउँदा मजा आउँछ क्या। हाम्रो त बाहिरतिर डुल्नु जाँदा लहरा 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 दिदीबहिनी नै, दिदीबहिनीको बुढा खाले आफ्नो बुढा खाले बच्चा बच्ची चेपेर हिँड्ने फर्र साथीभाइ लहरा लुर बटल लाँदैन जाँदैन। जाने भनेको हाम्रो एकजना माइती छ अर्जुन दादा, उहाँ दादा पछि पछि हिँड्ने हो, अनि उहाँको पछि पछि हामी हिँड्ने, अलग चाहिँ नलाने। अनि डेनीले सबैलाई परिवारलाई बोलाएछ क्या, हिजै बोलाउँछु भन्थ्यो अनि आज बोलाएछ। ल जे छ धेरै कुरा हुन्छ, धेरै नबोल दिदी र साथी र कान्छी धेरै नबोल भन्नुपर्छ, धेरै नबोली आज सबैले मजाले खाइयो। यो बिस्तारै आउँछ क्यामेरा मजाले चार्छु, अब कान्छी सालिदिन्छु, अब त्यसमा बिदा हुन्छ। ल हजुरहरू ल बाई बाई, फेरि नेक्स्ट टाइम खान्छु फेरि एकपल्ट मिठो मिठो भयो।
बाई।
ल बाई बाई। च्याप्टर माया।